यो पटक पिकनिकमा खाना हामीले घरबाटै बनाएर लगेका छौँ साथीहरू। मैले बनाएको छु बिरयानी। हेरौँ हाम्रो दिदीहरूले के के बनाएर ल्याउनुहुन्छ।
शान्त वातावरण, चिसो चिसो हावा। एउटा अटो, अर्को अटो यता छ, दुईवटा अटोमा चढेर हामी जाँदैछौँ हर्रे साथीहरू। नदेखिन खाने केही हुन्न कि अर्ग्यानिक हो। कहाँ जाने घुम्न? नेपाली घुम्न। पारी देखिएको चाहिँ छिन्चु बजार हो साथीहरू। हर्रेबाट हामी हिँड्यौँ फेरि पैदल। हाम्रो आजको पिकनिक थाली रेडी भइसक्यो साथीहरू। बिरयानी, खसीको मासु, अचार, रोस्ट, चिसो। कति राम्री हुनुभयो। खै यता हेरिदिनुहोस् त, एकचोटि दर्शन गरौँ। फन्डिङ पुरै पाकेको छ, तर तल यति ठुलो भिड छ। आकाशमा चाहिँ पुरै बादल कालै भएछ, सायद एकछिनपछि पानी आउँछ होला। हेलो साथीहरू, welcome my new blog. म सङ्गीता। सो के छ खबर साथीहरू? I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु। र आज मेरो ब्लगिङको सुरुवात भएको छ साथीहरू दिउँसोको 12 बजेदेखि। र मेरो तयारी भएको छ हाम्रो दिदीहरूसँग मम्मीलाई लगेर घुम्न जानको लागि सानतिनो पिकनिक, हल्का फुल्का घुमघाम जस्तै। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, लाइक कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।
यो पटक पिकनिकमा खाना हामीले घरबाटै बनाएर लगेका छौँ साथीहरू। मैले बनाएको छु बिरयानी। हेरौँ हाम्रो दिदीहरूले के के बनाएर ल्याउनुहुन्छ।
कहाँ जाने साइरा? कहाँ जाने घुम्न? नेपाली घुम्न। मेरो छोरी पनि रेडी भइसकिन्, क्युटी छोरी। के हो तिम्रो नाम? नाम साइरो हो? कतिमा पढ्नुहुन्छ? स्कुलको नाम के हो? मेरो छोरीहरू बहिनीहरू पनि रेडी भइसके घुम्न जानको लागि। हाम्रो मम्मी दिदीहरू पनि रेडी भइसक्नु भयो।
हामी आयौँ छिन्चु बजारको मेन हाइवे साथीहरू। शीतलामा बसेर हामीले दिदीहरूलाई कुर्दैछौँ। अटो पनि आउँदैछ।
यहाँ पुगे ठिक्क। हाम्रो दिदीहरूलाई मैले लिएर आएँ। एउटा अटो, अर्को अटो यता छ, दुईवटा अटोमा चढेर हामी जाँदैछौँ हर्रे साथीहरू।
हामी आयौँ हर्रे चोकमा साथीहरू। यो ठाउँमा फलफुलहरू, तरकारीहरू ताजा ताजा सुपथ मूल्यमा पाइन्छ। जता हेऱ्यो तरकारी र फलफुल मात्रै छ। यता छाप्रोमा आमाहरूले ताजा ताजा मकै पोल्दै हुनुहुन्छ। एकदम सुन्दर ठाउँ छ यो पनि।
हर्रेबाट हामी हिँड्यौँ फेरि पैदल। सानो कहाँ आउनुभएको? हर्रे आउनुभएको पिकनिक खान? मेरो सानोलाई प्यास लागेर एक बोतल मिनी वाटर पानी भ्याइसकेछन्। हाम्रो मिना दिदीको हातमा के छ खै? पातली मान्छेलाई धेरै बोकाइदिएछ नि त खै। कति राम्री हुनुभयो। खै यता हेरिदिनुहोस् त, एकचोटि दर्शन गरौँ। हाम्रो पातली दिदी हिरोनी जस्ती हुनुभयो। कोहीले यहाँ म्याट बोकेछन् सुकुम्बासी चाहिँ, कोहीले यहाँ बच्चा बोके चाहिँ चिसो बोकेछन्। मेरो छोरी आयो, मेरो क्युटी क्युटी छोरी कुदिछिन्। बच्चीहरू सब अगाडि सामान लिएर कुदेर गइसके साथीहरू। हामी चाहिँ बिस्तारै बिस्तारै हिँडेछौँ। यति धेरै गर्मी छ। साइड मम्मीलाई हेरेर रोइथ्यो, मम्मी अगाडिको अटोमा जानु भनेर रुनुभएको थियो। यहाँबाट छिन्चु बजार यस्तो सुन्दर देखिएको छ साथीहरू। जता हेरे हरियाली, एकदम सुन्दर ठाउँ छ। घनाघोर जङ्गल छ साथीहरू। त्यो पारी देखेको के खोला हो? भेरी खोला त्यही हो।
उताबाट भेरी यता आउँछ, बबै भेरी हो। जता हेऱ्यो डाँडा काँडा यति हरियाली सुन्दर ठाउँमा हामी आइपुग्यौँ। मेरो सानो कुदिरहेछन्। ल मेरो क्युटी क्युटी छोरी आज कति क्युटी भएछ सायरा। यता हेर्नु त खै पारी देखिएको चाहिँ छिन्चु बजार हो साथीहरू। यति सुन्दर देखिएको छ, थोरै ठाउँ देखिए पनि यति सुन्दर देखिएको छ। वरिपरि हरियाली साल सल्लाहको जङ्गल, यति सुन्दर ठाउँ। हाम्रो मम्मी उहाँ बसेर भिडियो खिच्दैछिन्। हामी आयौँ हाम्रो लोकेसन भ्यू टावर हर्रेको डाँडामा साथीहरू। वरिपरि मेरो देख्न सक्नुहुन्छ, यति राम्रो ठाउँ छ, यति राम्रो हरियाली जङ्गल, शान्त वातावरण, चिसो चिसो हावा। हर्रेको डाँडाबाट यति राम्रो भ्यू देखिन्छ साथीहरू। यहाँ चाहिँ खन्निमको रुख छ साथीहरू। खन्निम पुरै पाकेको छ, तर तल यति ठुलो भिड छ, यति ठुलो भिड छ खन्निम टिपेर खाम भने नि। खै ल्याउनु त हेरौँ खै कति पछि खनिम देखियो। खनिम पुरै पाकेछ साथीहरू।
खन्यु खान पर्यो साथीहरू, मिठो हुन्छ तर धुन पर्छ यसलाई।
धुन त्यस्तै खानु के,
नदेखिन खाम जस्तो भइसक्यो देखेर,
नदेखिने खाइने केही हुन्न कि, अर्ग्यानिक हो।
नदेखिन खाम जस्तो भइसक्यो। कति वर्षको खन्यो देखियो।
हर्रेको डाँडा सुन्दर ठाउँमा आएर हामीले पिकनिक खाने तयारी हुँदैछ। मैले घरबाट लिएर आएको थिएँ बिरयानी। हाम्रो दिदीले के लिएर आउनुभएछ? यो दिदीको रोस्ट, अचार कसको? अचार हाम्रो दिदीले
मेरो चिसो
चिसो लिएर आउनुभएको छ। खसीको मासु चाहिँ यता हिरुनी पातले दिदीले। बच्चा बच्चीहरू पनि एकदम रमाएर। हाम्रो आजको पिकनिक थाली रेडी भइसक्यो साथीहरू। बिरयानी, खसीको मासु, अचार, रोस्ट, चिसो। हाम्रो नानीहरू चाहिँ अघिदेखि खाना खाइरहनु लागेछन् र अब हाम्रो पालो। कस्तो छ भान्जी?
हाम्रो दिदीले अहिले तैँलाई कता पुग्यो कता पुग्यो।
मिठो छ। मिना दिदी कस्तो छ?
छिन्चुतिर गयो पानी।
दिदी कस्तो छ खाना? हामी दिदीलाई हरिएको हरियाली डाँडामा बसेर यति मिठो पिकनिक एकदम रमाइलो भएछ। यति सुन्दर ठाउँ, खाना खाएर सबैजना मजाले चिसो हावा खाएर बस्नुभएछ। हाम्रो छोरीहरू चाहिँ यता आँपको बुट्टाबाट आँप झरल्दै टिप्दै गर्दैछन्। यति सुन्दर ठाउँ छ, वाउ। पारी देखेको चाहिँ बबै खोला हो। आकाशमा चाहिँ पुरै बादल कालै भएछ, सायद एकछिनपछि पानी आउँछ होला। भान्जीहरूको यता फोटोसुट भइरहेको छ।
ए पानी र चौकाले भयो बेटा दिदी बहिनी बेलै र मौकाले। ए साथी चाहिँ नगरौ घाटा कहिले काहीँ त आउनु भई पर्वत।
मम्मीलाई गायक लानु पर्छ त्रास आएछ नि।
ए बहिनी जामुना उकालो नभई त जान हुँदैन। ए बहिनी जामुना उकालो नभई त जान हुँदैन। जानै मल्ल छैन जानी दिन के हुन्छ थाहा छैन। हे बहिनी जामुना, हे बहिनी जामुना,
खानासाना खाइयो साथीहरू, फोटो सुट पनि भयो र यति शीतलो हावा लागेछ यहाँ। दिदीहरू मम्मीहरू चाहिँ नाचगान गर्दै हुनुहुन्छ। वरिपरिको भ्युज हेर्न सक्नुहुन्छ, यति सुन्दर ठाउँ छ। छिन्चु बजारबाट 11 किलोमिटर अटोमा चढेर हामी यति सुन्दर ठाउँमा आएर यति रमाइलो पिकनिक भयो साथीहरू। एकदम रमाइलो गर्नुभयो गीत गाएर। पिकनिक कस्तो भयो आजको? आजको पिकनिक पनि एकदम रमाइलो भयो साथीहरू। के रमाइलो भएको भन रे मम्मी लास्ट गीत।
हे मेरो मन त रमाइलो लागेको छ, कहिल्यै पनि नछुटौँ भएको छ। हे बहिनी नमुना, उज्यालो नभई त जान हुँदैन। हे बहिनी जमुना, उज्यालो नभई त जान हुँदैन।
आजको हाम्रो पिकनिक पनि सकियो साथीहरू, यति धेरै रमाइलो भयो आज। र हामी जाँदैछौँ अब छिन्चु बजारतिर। 5 भइसकेको छ। शान्त वातावरण, सुन्दर ठाउँ, चिसो हावा, बस्नको लागि यति राम्रो ठाउँ छ यहाँ। जे होस् आजको पिकनिक हाम्रो एकदम रमाइलो भयो। अब जानुपर्छ घरतिर। जङ्गलमा त्यस्तो ठुल्ठुलो ओरीगाटे छ साथीहरू। यता म्याटवाली हाम्रो भान्जी, अरू सब कोही बच्चा बच्ची अगाडि गइसके साथीहरू। यस्तो के यो बुटामा किन नम्बर लेखेको हुन्छ? हाँ दिदी, यो बुटामा किन नम्बर लेखेको हुन्छ? यति धेरै बुटा काटेको छ तर पुरैमा नम्बर छ कि आफ्नो है, चिन्नलाई होला कि किन?
कति सेन्टिमिटर छ नत्र भने त यहाँ 1 2 3 भनेर राख्थ्यो नि त नानी।
यति धेरै नम्बर छ यो
यो हरायो भने यो मोबाइलमा टाइप गऱ्यो भने यो मुढो भेटिन्छ।
हो र।
त्यस्तो यो नम्बरहरू।
यता हुनुहुन्छ हाम्रो सीता दिदी, यता हुनुहुन्छ हाम्रो मेरो प्यारी दिदी, सबै प्यारी फेरि नाम थाहा होइन। यता हाम्रो मम्मी। एकछिनको पैदल यात्रापछि हामी आयौँ बस बाटोमा। अब चाहिँ अटो चढेर यताबाट हामी जान्छौँ छिन्चु। फाइनली हामी आयौँ छिन्चु बजार साथीहरू। आजको भिडियो पनि यति नै, भेटौँला अर्को भिडियोमा। Bye bye.